लिच्छवीकालका पदहरू। पौर केन्द्रमा बस्ने, पौर भनेको केन्द्रमा बस्ने जनता, महासामन्त, महामात्य अनि प्रधानमन्त्री। सार्थ भनेको व्यापारी, सार्थ वा व्यापारीको नायकी, व्यापारीको नायकी पनि भनिन्छ। अनि दूतक वा अमात्य भनेर कस्तो पद हो? दूतक वा अमात्य पद भनेको कस्तो भने मन्त्री स्तरीय पदाधिकारी हो। मन्त्री स्तरीय पदाधिकारी, दूतक वा अमात्य भनेपछि मन्त्री स्तरीय पदाधिकारी। अनि जनपद भन्यो भने प्रान्तमा बस्ने जनता महासर्वदण्डनायकहरू पनि हुन्छन्, अब महान्यायाधीश पनि हुन सक्ने कुरा भयो। अनि नेक्स्टमा जाओ सर्वदण्डनायकमा। सर्वदण्डनायक भनेर कस्तो पद हो भने न्यायाधीश, भट्टनायक, न्यायाधीश। अब सर्वदण्डनायक भनेपछि न्यायाधीश भयो, भट्टनायक भयो भने सेनाध्यक्ष भयो, भट्टनायक भन्यो भने सेनाध्यक्ष। महावलाध्यक्षमा प्रधान सेनापति, महाप्रतिहार अथवा राजाको पहुजुरिया वा अङ्गको रक्षक, अङ्गरक्षक हुन्छ नि त्यस्तो अङ्गरक्षक। अनि भट्ट भनेको सिपाही, प्रतिहार भनेको द्वारे, सामन्त भनेको प्रशासक, सामन्त भनेको प्रशासक, सामन्त भनेको प्रशासक, प्रसाधिकृत अनि कार्यालय प्रमुख अथवा हाकिम। प्रसाधिकृतको पद भनेको कार्यालय प्रमुख वा हाकिम। अनि यसमा रहेको छ प्रधान। प्रधान भनेको ग्राम वा प्रशासक, ग्राम वा प्रशासक। युवराजको भावीराज, दण्डनायकको प्रहरी प्रमुख, सरी दण्डनायकको चाहिँ प्रहरी प्रमुख। अनि दौवारिक भनेको द्वारको रक्षक, दौवारिक भनेको द्वारको रक्षक। चाडबाड भनेको कर असुली गर्ने व्यक्ति, कर असुल्ने व्यक्ति, चाडबाड भनेको कर असुल्ने व्यक्ति। विषय भनेर जिल्लालाई भनिन्छ। विषय प्रति भनेपछि जिल्ला प्रमुख। पञ्चाली भनेपछि गाउँका मुद्दा मामिला हेर्ने र विकास तथा निर्माणका कार्यहरू सञ्चालन गर्ने अड्डा। पञ्चाली भनेर कस्तो पद हो भने गाउँका मुद्दा मामिला हेर्ने र विकास तथा निर्माणका कार्यहरू सञ्चालन गर्ने अड्डा भयो। नृप भनेको महाराजधिराज, अनि भट्टराक भनेको राजा, महाराजधिराज अथवा भट्टराक राजा पनि भनेको गरिन्छ। सरकारी भट्टराक भनेको राजा, सरकारी पद र कार्यहरू भनेको छ। लिच्छवीकालका कार्यालयहरू। लिच्छवीकालका कार्यालयमा कुथेर राजस्व र मालपोत उठाउने र भूमि सम्बन्धी मुद्दा हेर्ने। कुथेर लिच्छवीकालीन कार्यालयहरूमा कुथेर भनेको राजस्व र मालपोत उठाउने र भूमि सम्बन्धी मुद्दा हेर्ने भएको। अनि मालचोक भनेको विवाह पुनर्विवाह सम्बन्धी विच्छेद, सम्बन्ध विच्छेद सम्बन्धी काम हेर्ने, यो सम्बन्धी काम गर्ने भनौँ न त, काम गर्ने भएको।
मम्मी, मम्मी, म तपाईँको लागि।
लिङ्गबल भनेको नेक्स्टमा रहेको छ लिङ्गबल। लिङ्गबल भनेको यातायात, कुलो र खानेपानीमा काम गर्ने।
यो बाबु।
सुल्ली भनेको 16।
पञ्च अपराध चोरी, हत्या, परस्त्री गमन, राजद्रोह अपराध सम्बन्धी मुद्दा हेर्ने, छिन्ने र दण्ड सजाय दिने भनेर भनिएको छ। यो भनेको सुल्ली भन्ने कार्यालयको काम चाहिँ पञ्च अपराध भनेको चोरी, हत्या, परस्त्री गमन, राजद्रोह अपराध अनि अपराध सम्बन्धी मुद्दा छिन्ने र दण्ड सजाय दिने कार्य गर्दछ। अनि बजार अड्डाको काम चाहिँ भन्सार सम्बन्धी काम गर्ने गर्दछ। बजार अड्डा काम चाहिँ भन्सार सम्बन्धी काम गर्ने गर्दछ। अन्तर्रासन भनेपछि यस कार्यालय चाहिँ न्याय सम्बन्धी सभा र इजलास गर्ने गर्छ। न्याय सम्बन्धी सभा र इजलास गर्ने गर्दछ। परमासन भनेको पञ्चखत सम्बन्धी मुद्दा हेर्ने, पञ्चखत सम्बन्धी मुद्दा हेर्ने। अनि आठमा रहेको छ पञ्चाली। पञ्चाली भनेको गाउँको मुद्दा मामिला र विकास निर्माण, गाउँको मुद्दा मामिला र विकास निर्माण। हजुरहरूले बुझ्नुहोला भनेर हाइलाइट गरेको वर्डहरूलाई राम्रोसँग याद गरेर पढ्नुहोला भनेर चाहिँ मैले हजुरहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट कलरले चाहिँ हाइलाइट गरिदिएको छ।
इसमें पॉटी कर दी।
हजुरहरूले यसलाई मजाले अध्ययन गर्नुहोला।
तुला
हजुरहरूको कुनै पढ्ने टेक्निक छ भने टेक्निक लगाएर पनि पढ्न सक्नुहुन्छ।
चलो चलो।
अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नेक्स्टमा लाग्छौँ अग्रहार।
चल बाहिर बाहिर आइदिनु।
अग्रहार भनेको अग्रहार भन्ने कार्यालय चाहिँ ब्रह्माण्डको गाउँमा अध्यापन गरे वा उनीहरूलाई अध्यापन गरे बापत उनीहरूलाई जमिन दिइन्थ्यो। अध्यापन पढाएको बापत चाहिँ जमिन दिइन्थ्यो अरे। सो जमिनको खेतीपाती गरे ब्राह्मणहरूको आफ्नो परिवारको जीविकोपार्जनलाई बालबालिकाहरूलाई पढाउनु पर्थ्यो। यस्तो गाउँलाई अग्रहार भनिन्थ्यो। अग्रहार शैक्षिक संस्थाको कर तिर्नु नपर्ने भूमि हो भनिएको छ। दसमा रहेको छ भूमिधि न्याय। भूमिधि न्याय भनेको बाँझो जग्गा वा पतित जग्गा खेतीपातीको निम्ति प्रयोग गर्ने। भूमिधि न्याय भनेको बाँझो जग्गा वा पतित जग्गा खेतीपातीको निम्ति प्रयोग गर्ने।
Mommy, I love you.
अधिकरण भनेको प्रशासकीय कार्य गर्ने अड्डा।
Mommy, mommy,
त्यसमा रहेछ लिच्छवी कालमा दरबारमा हुने अड्डाहरू। लिच्छवी कालमा दरबार हुने अड्डाहरू भनेको पूर्वाधिकार अड्डा। पूर्वाधिकार अड्डा भनेको पूर्वी भागमा प्रशासन हेर्ने। पूर्वाधिकार अड्डा भनेको पूर्वी भागमा प्रशासन हेर्ने। पश्चिमाधिकरण भनेको पश्चिम भागले प्रशासन हेर्ने। भट्टाधिकरण भनेको जात र धर्मको रेखदेख गर्ने।
mommy, या
अनि भेस्टी भनेको झारा सम्बन्धी काम गर्ने अथवा श्रम सम्बन्धी।
म त जान्दैन, म त जान्दैन,
लिच्छवीकालीन करमा भोकर भनेको पशुपालनमा लगाइने कर हो।
म त जान्दैन,
भाग कर भनेको कृषि उत्पादनमा लगाइने कर। भोग भनेको पशुपालनमा लगाइने, भाग भनेको कृषि उत्पादनमा लगाइने
म त जान्दैन, म त जान्दैन, म
कर रहेको छ। कर भनेको वाणिज्य व्यापारमा लगाइने कर। कर भनेको खास करलाई मात्रै
ए हेर्नु त मेरो नाम
लेख्दै लेख्दै
त्यसले त लेख्दैन।
वाणिज्य व्यापारमा लगाइने कर भनेको वाणिज्य व्यापारमा लगाइने। तैल कर भनेको तेलमा लगाइने कर। चैल कर भनेको कपडामा लगाइने कर। सुकर कर भनेको सुँगुरमा लगाउने कर भयो।
मम्मी हेर्नु।
सिंकर भनेको लिच्छवीकालीनको नेपालमा स्वर्णकाल भनिनुको कारणहरू भन्ने कुरा।
लिच्छवीकाललाई नेपालको स्वर्णकाल भनिनुको कारणहरू भन्ने कुरा मैले हजुरहरूलाई देखाएको छु। स्क्रिनसट गरेर हजुरहरूले लाभ लिन सक्नुहुनेछ भन्ने आशा गरेको छु। अनि आजको लागि भिडियो यहीँ अन्त्य गरौँ। नेक्स्ट डे नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। Thank you, bye bye everyone.